सञ्जीवनी नेपालले जलवायु अनुकूलन कार्यविधिमा छलफल गरेको छ। बिहिबार भीमदत्त नगरपालिकामा नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरूसँग जलवायु अनुकूलन कार्यविधिमा छलफल गरेको हो। अहिले डिसिएको आर्थिक सहयोगमा सञ्चालनमा रहेको अर्थ कार्यक्रम भीमदत्त नगरपालिकामा सञ्चालन भइरहेको छ। जलवायु परिवर्तनबाट समुदायहरू प्रभावित भइरहेको अवस्थामा त्यसको सामना गर्न स्थानीय स्तरमै जलवायु अनुकूलन कार्यविधि आवश्यक रहेको भएर उक्त विषयमा पहिलो चरणमा छलफल भएको संस्थाका कार्यकारी निर्देशक नितु भट्टले बताउनुभयो। जलवायु अनुकूलन अनुसार नीति नियमहरू हुनुपर्ने र त्यो नभएको पाइएको अवस्थामा पछिल्लो समयमा भीमदत्त नगरपालिकामा पनि यसको असरबाट बढी प्रभावित भएको र यो निर्माण गर्नुपर्ने अवस्थामा पहिलो चरणमा कार्यविधिमाथि छलफल भएको उहाँले जानकारी गराउनुभयो।
पोलिसी नीति नियम चाहिँ कुनै पनि नगरपालिकामा छैन। खास त भीमदत्त नगरपालिकामा विपदले ठुलो क्षति पुर्याउँछ। जहिले पनि हामी विपद आइसकेपछि मात्रै अलिकति हाम्रो प्रतिकारीको काम हुन्छ र यसको लागि पूर्व तयारीको लागि प्रतिकारी योजनाहरू त्यस्तो खालको पोलिसीहरू कुनै पनि नरहेको भीमदत्त नगरपालिकामा। त्यसमा चाहिँ हामीलाई टेक्निकली सपोर्ट गर्न लागेको भीमदत्त नगरपालिकासँग सहकार्य गरेर र आज कार्यक्रमको चाहिँ अब विपद पूर्व चाहिँ अब रिजिलियन्सको लागि पूर्व तयारीको लागि चाहिँ पोलिसीहरू बनाए त्यो अनुसार चाहिँ काम गर्नु सहज हुन्छ भीमदत्त नगरपालिकालाई भनेर हामीले पोलिसी लेभलमा प्राविधिक सहयोग गरेर आजको सिटिङ चाहिँ हाम्रो पहिलो सिटिङ थियो र यस्तो सिटिङ चाहिँ फेरि एकचोटि यसलाई पोलिसीहरूमा उहाँहरूले चाहिँ वडा अध्यक्षहरू विधायक समितिले अध्ययन गरेर यसमा फिडब्याक दिएर अगाडि बढ्ने भनेर आजको छलफल भएको छ। कस्तो खालको छ भने जहिले पनि विपद आइसकेपछि हाम्रो चाहिँ हामी सबैको सङ्घ संस्थाहरू सरकारी निकायहरूको चाहिँ एकदम हामी एक्टिभ भएर काम गर्छौँ, तर विपद आउनुभन्दा पूर्व तयारीमा चाहिँ हामीले के के गर्दाखेरि चाहिँ विपद आउन सक्छ र त्योबाट हामीले के के चाहिँ हाम्रो तयारी हुनुपर्छ जसले गर्दा विपदलाई रोक्न सक्छौँ हामीहरूले भनेर चाहिँ एउटा एक खालको पोलिसीमा चाहिँ त्यो पोलिसीलाई टेकेर पछि चाहिँ कार्यक्रमहरू योजनाहरू बन्न सहज हुन्छ भनेर त्यो पोलिसी जस्तै अब हाम्रो अहिलेसम्म जस्तो प्लास्टिकका कुराहरू छ, महिला विपदले सबभन्दा हानि गर्ने भनेको चाहिँ महिला, ज्येष्ठ नागरिक, बालबालिकालाई हो। त्यो विपद जोखिमबाट चाहिँ हामीले जोखिमबाट बस्नको लागि पूर्व तयारीको लागि पनि हामीले महिला बालबालिकाहरूको लागि के गर्नुपर्छ भनेर पनि त्यसमा त्यो योजना यो पोलिसीहरूमा राखेका छौँ। र त्यस्तै खालको चाहिँ अब यो 11, 12, 13 वडा भनेको सबभन्दा जोखिमको वडाहरू हो। त्यो वडामा विपद आउनु जहिले पनि हामीलाई त्यहाँ क्षति पुर्याउँछ त त्यसको लागि चाहिँ पूर्व तयारीको लागि हामीले के गर्नुपर्छ भन्ने खालको हामीसँग कुनै पनि योजनाहरू खाकाहरू छैन। आइसकेपछि हातले जानु, तर त्यो पोलिसीले त्यतातिर पनि त्यसलाई इन्डिकेट गर्छ के गर्दाखेरि चाहिँ हामीले पूर्व तयारी गरेर जोखिमबाट हामी बच्न सक्छौँ भनेर त्यो पोलिसीहरूमा चाहिँ अलिकति त्यसलाई समेट्न खोजेको छ। आज चाहिँ अब एउटा हामीले ड्राफ्ट मात्रै बनाएको, ड्राफ्टमाथि चाहिँ यहाँ कार्यपालिकाहरूले छलफल गर्यो र अब यसलाई चाहिँ फाइनल चाहिँ उहाँहरूले नै गर्ने हो, हामीले त खालि प्राविधिक सहयोग मात्रै गर्ने हो। र अब उहाँहरूबाट राम्रो रेस्पोन्स आएको छ र दुईवटा सिटिङ पछि फेरि गर्नुपर्छ भनेर उहाँहरूले सुझाव दिनुभएको छ र त्यो सुझाव अनुसार फेरि हामी त्यसलाई चाहिँ त्यो टिपोटहरू चाहिँ हामी त्यसलाई इन्डिकेट गरेर त्यसमा राखे थपेर फेरि फाइनलमा चाहिँ हामी पछि उहाँहरूको समयअनुसार फेरि हामी बसाइ चाहिँ हुन्छ होला।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।